यति बेला चाहिँ हामी कोदो टिप्नलाई कोदाको बारीतिर आइसकेका छौँ। यति धेरै कोदो भएको ठाउँमा हामी कोदो टिप्नलाई आइसकेका छौँ। सबै धेरैजना साथीहरू आइसकेका छौँ कोदो टिप्नलाई। र कोदो चाहिँ यति मजाले, यति मजाले फलेको छ। यहाँ हेर्नुहोस् है कोदो है, यो चाहिँ अहिलेको खानाको राजा, अर्थात् सबभन्दा उत्कृष्ट खाना भनेर हामीले यसलाई कोदोलाई चिन्न सक्छौँ। र कोदो चाहिँ यति मजाले फलेको छ, हेर्नुहोस् है। यो चाहिँ हाम्रो यो सबै एरियाको फाँट एरिया हो कोदोको, यो सबै देख्न सक्नुहुन्छ। ओल्ला छेउदेखि पल्ला छेउसम्म कोदै कोदो यसो ढलेर अहिले चाहिँ कामै नलाग्ने गरी ढलेको छ। यस्तो अवस्थामा भएको छ कोदो, हेर्नुहोस् है। यो कोदोको एरिया चाहिँ प्रशस्त मात्रामा धेरै कोदो एरिया छ है। कोदो चाहिँ अहिलेको हाम्रो दैनिक खाना मध्येको चाहिँ सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट खानाको रूपमा हामीले चिन्न सक्छौँ यसलाई। र यसलाई चाहिँ हामीले खानाले तपाईँ हामीलाई विभिन्न इनर्जी, आइरन, प्रोटिन हरेक कुराको स्रोतको रूपमा हामीले यसलाई लिएर चाहिँ हामीले प्रयोगमा ल्याउन सक्छौँ र खान सक्छौँ। र यदि चामलमा आइरनहरू हुँदैन लगायतका विभिन्न कुराहरू हुँदैन भने कोदोमा चाहिँ हरेक कुरा हुनसक्छ। र अहिले चाहिँ यसलाई खानाको सबैभन्दा उत्कृष्ट खानाको रूपमा हरेक बिरामीहरू लगायतका विभिन्न परिकारको ढङ्गबाट बनाएर हामीले खान सक्ने भएकाले कोदोलाई चाहिँ उत्कृष्ट ढङ्गले खान सक्छौँ। देख्न सक्नुहुन्छ। अहिले चाहिँ कोदो पाकेर कोदो टिप्ने बेला भइसकेको छ। हरेक ठाउँमा, हरेक एरियाहरूमा यसरी ढलेर चाहिँ अहिले चाहिँ चाँडै पानी आएको कारणले गर्दा ढलेर यो अवस्था भएको साथीहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ कोदो टिप्न लागिसकेका छौँ साथीहरू, ल देख्न सक्नुहुन्छ। तिमीले धेरैको घरबार पनि बिगार्यौ, धेरैको घरबार पनि सपार्यौ। तिमीले त मान्छेलाई एकैछिनमा बलियो पनि बनायौ, एकैछिनमा कामै नलाग्ने पनि बनायौ। तिमी कोदो चाहिँ साह्रै राम्रो चिज रहेछौ हेर है। तिमीले चाहिँ धेरैलाई नै हेर्नुहोस् यति सपार्यौ, यति सपार्यौ, कोहीलाई चाहिँ कामै नलाग्ने गरी पनि बिगार्यौ तिमीले। तिमी कोदो चाहिँ हेर है साह्रै खत्तम रहेछौ रहन चाहिँ, हेर्नुहोस् है यस्तो छेउ तिमी है। दुनियाँलाई तिमीले बिगार्ने काम पनि गर्यौ, दुनियाँलाई सत्यनाशै बनायौ, कोहीलाई रोडपति बनायौ, कोहीलाई चाहिँ तिमीले करोडपति पनि बनायौ। तिमी चाहिँ धेरै नै छलछामट गर्यौ तिमीले कोदो। हेर्नुहोस् कोदोहरू चाहिँ सब ढलेर यस्तो भएको छ साथीहरू, देख्न सक्नुहुन्छ है। सबै एरिया ढलेर यस्तो भएको छ अहिले चाहिँ कोदो। सब फाटे एरिया कोदोको एरिया साथीहरू, सबै यो भयो जतिको देखिएको कोदो हो। यो तलतिर पनि सब कोदो हो, हेर्नुहोस् है। ढलेर यस्तो भएको छ है सबै एरियाको कोदो चाहिँ। मुसाले खाँदा यस्तो बनाएको छ है। यो एरिया सबै कोदो हेर्नुहोस्। आम्मा देख्न सक्नुहुन्छ यस्तो बनाएको चाहिँ कोदालो खाएर सबै।
सबै ढलेको साथीहरू, यो सबै ढलेर चाहिँ यस्तो भएको छ है। यहीँ छु म त।
हिजो कति छ नि केटा
कुखुरा छैन रहेछ लिएर। अब आज एउटा भाले लैहाल्छन् होला।
कति दिउ है?
कति दिनु हजार भएको छैन।
ए त्यो अस्तिको खाले कसले लान्छ आज?
अस्ति खालका नि तीभन्दा ठुलो खालका तपाईँहरूको घरबाट ल्याएको भन्दा ठुलो खालका छैनन्। बासे भाले कुकुरी खा खा गरेको।
आज कसले लान्छ?
घिसिङ मान्छु भने लैजा भन्नु।
ल भाइ स्यालले च्याप्प पार्छ।
अस्ति एउटा ट्याक्क पाएको
अस्ति नै खायो
अस्ति खाइदियो त।
खलखुल खलखुल पारेर पखलखुल पारेर पारेर
एउटा ट्याक्कै खाइदियो त अस्ति त्यही खसी काट्दा दिने।
ए उजान यतिमै गरेछ चाहिँ एकदम के खसी घुमाउनु लागेको के अचम्म
कहिले के के काँटा चल्यो।
खाइदियो भने तिमी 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 बरु त्यो मान्छे त्यसो भने त्यो नबोलिकन हिँड्छु बाटोमा।
उसलाई चाहिँ पुग्न हतार भइरहेको हुन्छ कि दुईपल्ट गएको थिएँ बिहान। कहिले आउनु है कहिले आउनु भन्दै थियो।
नआऊ न नआऊ,
ओहो कहाँबाट आएको त? कसले पठाएको त काँडामा? त्यहाँनिर अहिले सबै काँडा भरि रुममा लिए त त्यहाँ त। नआऊ नआऊ बाबाले।
कता आइस्यो? हाँ, अनि तपाईँ स्कुल जानु भएन आज? कहाँ छ खोइ?